भूकम्प अघिका वर्षहरूमा मेला लाग्नुभन्दा एक महिना अघिदेखि तीर्थयात्रीहरू आए तापनि यस वर्ष अलि ढिला आएको स्थानीयले बताएका छन्। भूकम्पले होटलहरू भत्किएकोले यस वर्ष पनि भक्तजनहरू नआउने हो कि भन्ने चिन्ता स्थानीय होटल व्यवसायीहरूमा छ। समुद्र सतहबाट 4300 मिटरको उचाइमा रहेको गोसाईकुण्ड स्याप्रोलो गाविस वार्ड नम्बर 6 मा पर्दछ। पौराणिक कथन अनुसार परापूर्व कालमा देवता र दानवबीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकूट विष सेवन गरी विषको डाह शान्त पार्न हिमालय खण्डको काखमा आई गोसाई बाबा भगवान शिवशंकरले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट गंगाजल अर्थात् त्रिशूल धाराको उत्पत्ति भई त्रिशूल धाराको पानीबाट गोसाईकुण्डको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको पाइन्छ। कुण्डमा स्नान गरी गोसाई बाबा भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने, पितृ तर्नुको साथै आफूले चिताएको सबै मनोआकांक्षाहरू पूरा हुँदै जाने जनविश्वास पनि छ। आफ्नो मनोआकांक्षा पूरा गराउने ध्येयका साथ वर्षेनी हजारौं भक्तजनहरू कुण्डमा स्नान गर्न आउने गर्दछन्।